सबैभन्दा पहिले भगवान शिवको जन्म कसरी भयो भन्ने बारेमा बुझौँ। विभिन्न पुराणहरूमा भगवान शिवको जन्म र उत्पत्तिको विभिन्न संस्करणहरू छन्, तर हामीलाई उहाँको जन्मको सही वा निश्चित विवरण कुनै पनि पुराणले दिन सकेको छैन। यद्यपि शिवपुराण पूर्णतया भगवान शिवमा समर्पित भएकाले उहाँको जीवन, शिक्षा र उपासनाका धेरै कथाहरू र विवरणहरू पाइन सकिन्छ। शिवपुराणको अनुसार भगवान शिव स्वयम्भू हुनुहुन्छ, जसको अर्थ उहाँ स्वयं आउनुभएको हो, मानव शरीरबाट जन्मिनु भएको होइन। उहाँ स्वतः सृष्टि हुनुभयो। यसको अर्थ हजुरहरूले बुझ्नुभयो होला, भगवान शिवको न त माता हुनुहुन्थ्यो न त पिता नै। भनिन्छ उहाँ ब्रह्माण्डमा सबैभन्दा पहिले अस्तित्वमा हुनुहुन्थ्यो।